नागरिकता दिन एकदम गाह्रो मान्नुभयो गुरुङ मेरो ससुरा बाजेले। के सम्झिनु भयो, के बुझ्नुभयो, उहाँले नागरिकता दिनु भएन कि अन्तर्जाति विवाह गरेपछि तँलाई घरमा केही पनि दिँदैन भन्ने कुराहरू भयो।
हजुर।
क्यान्सर हुने सम्भावना छ भनेपछि म एकदम रोएँ हस्पिटलमा। पछि नागरिकतै विहीन कति वर्ष, अब 56 वर्षसम्म नागरिकतै थिएन हातमा। हामी खेती किसान गरेर छोराछोरीलाई हुर्काइयो, पढाइयो। मैले कला क्षेत्रमा पनि पैसा कमाइनँ, उल्टो खर्च गरेँ।
बाल्यकालको कुरा पनि गरौँ दिदी, कस्तो हुनुहुन्थ्यो बाल्यकाल, बाल्य स्वभावमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
म बाल्यकालमा आमाको कान्छी छोरी भएर जन्मेँ, नन्द कुमारी थापा, जुन म थापा मगरको छोरी, मेरो आमा बस्नेतको छोरी।
हजुर। थापा मगर। ए
मेरो हिजो नै इन्टरकास्ट हो।
ए अँ।
मैले अलिकति कठिनाइ जीवन बिताइराखेकी छु, तर हिजो मेरो बाल्यकाल चाहिँ साह्रै रमाइलो थियो।
हजुर। हजुर।
मेरो दाजुभाइ 5जना, दुईवटा 3जना दाइले गाउनुहुन्थ्यो।
हजुर।
अनि माइला दाइले गाउनु हुँदाखेरि म सानी 9 वर्षको थिएँ।
हजुर।
अनि म आमाको कान्छी छोरी, मलाई मेरो आमाले मैया, मेरो आमा छेत्रीको छोरी भएको हुनाले मैया मैया भनेर बोलाउनुहुन्थ्यो।
हजुर। हजुर।
अनि म आमाको प्यारी कान्छी छोरी भएको हुनाले त्यही आमाको प्यारो नाम भएर मैले रेडियोमा गएर माया राखेकी चाहिँ मेरो आमाको प्यारो नाम।
ए
मेरो राशिको नाम चाहिँ म भानु जयन्तीको दिनमा जन्मेको रहेछु।
हजुर।
भद्र कुमारी हो मेरो राशिको नाम। मैले कतै लेखेकी पनि छैन र भनेको पनि छैन, आज प्रसङ्ग आयो।
हजुर। हजुर।
अनि आमाको प्यारो नाम भएको हुनाले म चाहिँ मेरो नाम चाहिँ माया गुरुङ राखेकी चाहिँ मैया भन्दा त अलिकति अप्ठ्यारो हुन्छ, माया गरेकी चाहिँ त्यो सबैले बुझोस् भनेर।
हजुर। हजुर। हजुर।
अनि
नागरिकताको प्रसङ्ग पनि खुबै चलेको थियो तपाईँको है, लगभग 2-3 वर्ष कति वर्ष भयो क्या हजुर पाएको पनि।
एकदम मैले हजुर 4 वर्ष, 4 वर्ष हजुर।
किन दिदी पहिला प्रोसेस नगर्नु भएको कि के थियो त्यस्तो?
होइन बाबु, प्रोसेस नगरेको होइन, मेरो श्रीमान गुरुङको छोरो, म गायन क्षेत्रको भएको हुनाले मैले चाहिँ रोदी घर आजा पूजामा मलाई गीत गाउनको लागि पनि जानै पर्ने।
हजुर। हजुर। हजुर।
श्रीमान चाहिँ भर्खरको जमदारको छोरो, अनि उहाँको आमा दुईटा, आमाले पनि उहाँलाई छोडेर जानुभएको एउटा बालक ध्रुव जस्तो, तपाईँले सायद शास्त्र अस्तर कसैले पढ्नु भएको होला, बालक ध्रुव जस्तो आमाले पनि छोडेर जानुभएको, बाबाले पनि माया नगर्नु भएको अवस्थामा पाएँ।
हजुर। हजुर।
अनि श्रीमान रोदी घरमा आउनुहुन्थ्यो, म पनि रोदीमा गीत गाउन जान्थेँ भागेर, आमासँग छिट्टै आउँछु आमा, एकैछिन गएर आउँछु आमा भनेर नि म रोदी घरमा पुग्थेँ।
हजुर। हजुर।
अनि उहाँ पनि आउनुहुन्थ्यो, मादल बाजा बजाउनुहुन्छ अनि माउथ हार्मोनियम बजाउनुहुन्थ्यो मुखले।
हजुर।
अनि उहाँको गीत सङ्गीतमा प्रभावित हुनुभन्दा पनि उहाँको जीवन देखेर मैले म तपाईँलाई टिका लगाइदिन्छु दाइ दाइ भने मैले।
ए हजुर।
अनि गीत गाउने प्रसङ्गमा उहाँले मादल बजाएपछि नजिक भयो, उहाँले मलाई के देखेर मन पराउनु भयो, अनि मैले चाहिँ उहाँको अवस्था देखेर माया गरेँ, चोखो माया।
हजुर। हजुर।
8 वर्ष, अहिलेको मान्छेहरू त कहाँ छ, फेसबुकमा पनि बिहा गरेको देखाएको छु, मलाई अचम्म लाग्छ।
हजुर।
म त 8 वर्ष एकदम चोखो प्रेम, 8 वर्ष जस्तो भेट्यो उस्तै छुट्ने हो, बोल्न सक्ने थिएन, आँखाको भाव पनि बुझ्थेँ मैले।
हजुर। हजुर। हजुर।
म सानी भए पनि, म धेरै नपढेको भए पनि उहाँको व्यथा बिमारी सबै बुझ्थेँ, उहाँले भन्न खोज्नु भएको के हो सबै बुझ्थेँ।
हजुर।
अनि उहाँले मलाई चाहिँ 17 वर्षको उमेरदेखि नै मन पराउनु भएको रहेछ।
ए हजुर।
अनि 17 वर्षदेखि 17, 18, 19, 20, 21, 22, 23 वर्षको उमेरमा 7 वर्ष पुरा प्रेम, चोखो प्रेम गऱ्यौँ।
बिहे भयो। हजुर।
उहाँ कहिले कलकत्ता जानुहुन्थ्यो, कहिले बम्बई जानुहुन्थ्यो, कहिले कता जानुहुन्थ्यो, जागिरको सिलसिलामा हिँड्नुहुन्थ्यो, फेरि पनि गाउँ नै आउनुहुन्थ्यो।
हजुर।
गाउँ आउने बित्तिकै रोदी घरमा आउनुहुन्थ्यो।
हजुर।
रोदी घरमा एकदम रमाइलो, जिम्मालको घरमा रोदी घर थियो। म पोहोर तपाईँलाई देखाउन मन लागेको थियो।
ए हजुर।
अनि त्यो रोदी घरमा चाहिँ गीत गाएर बस्ने चलन थियो।
हजुर।
त्यतिखेर यानी माया सानो के अरे नानुलाई भाका गाउने एउटा बाजे हुनुहुन्थ्यो, त्यो बाजे पनि हाम्रो रोदी घरमा आउनुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ पुरानो ढिला भाका गाउँथेँ। अनि कति मान्छे त रुन्थे धुरु धुरु। अनि मैले चाहिँ रोदी घरबाट नै सिक्ने एउटा अवसर पाएँ। रोदी घरलाई चाहिँ म एकदम प्रेमको थलो, एउटा कलाको मन्दिर सम्झिन्छु। म कहिल्यै बिर्सिन सक्दिनँ। अहिले ढोका लागेको अवस्था छ।
हजुर।
जुन रोदीघरको दाई दिदीहरू युकेमा हुनुहुन्छ, अझ अहिले पनि म रोदीघरको लागेको ढोका पनि गएर मेरो हिजोको अवस्था सम्झेर आँसु झर्छ। म गाउँमै बस्छु अहिले पनि। म ढिकी थापेर, जाँतो थापेर, खेती लगाएर, बाख्रा कुखुरा पालेर गाउँले जीवनमा रमाइरहेको छु। सबैले छोडे, सबैजना परिवर्तन भए, यो पनि लोप हुन दिनु हुँदैन भन्ने सोच आयो मलाई। जुन मेरो श्रीमान नागरिकतै नभएपछि कमाउन जाने कुरो भएन।
हजुर।
हिजो जुन हामी दुईजनाको प्रेमभित्र उहाँले धेरै देश डुल्नुभयो, धेरै अनुभव गर्नुभयो। जुन म गायन क्षेत्रमा लागेपछि जागिर छोडेर आउनुभयो, सँगै छौँ अनि हामी बाँचिरहेका छौँ।
हजुर।
सानो झुपडी छ, कटेज छ,
हजुर। हजुर, कटेज
बाँसको बार छ मेरो घर, अनि खरको छानो छ।
हजुर। हजुर।
उहाँले आफैले छाउनुहुन्छ, उहाँले आफैले बनाउनुहुन्छ। म त्यो भित्र स्वर्ग सम्झेर मेरो बाबु, दुईवटा बाबु छ, तिनटी नानी छ।
हजुर। हजुर।
एउटी छोरी विवाह भएर चितवन पुगेछ, एउटी छोरी पोखरा छ, एउटी छोरी अहिले 11मा जोइन भएछ, अहिले एसएलसी पास गरेर चितवन पढ्न गएछ मेरो नानी, कान्छी छोरी।
हजुर। हजुर। हजुर।
एउटा बाबुले +2 गर्यो, अब हजुरहरू जति उमेरकै छ।
हजुर।
एउटा बाबुले एसएलसी पनि गरेन, जुन नागरिकताको प्रसङ्ग आयो, पढाइ पनि छोड्यो।
हजुर।
मलाई दुःख लाग्छ बाबु, नागरिकता दिन एकदम गाह्रो मान्नुभयो गुरुङ।
हजुर।
मेरो ससुरा बाजेले के सम्झिनु भयो, के बुझ्नुभयो, उहाँले नागरिकता दिनु भएन कि अन्तर्जाति विवाह गरेपछि तँलाई घरमा केही पनि दिँदैन भन्ने कुराहरू भयो।
हजुर।
अनि अब नागरिकताकै जुन बच्चा छोरा जन्मिएपछि 1-1.5 वर्षपछि नै मैले नागरिकताको प्रोसेस चालेकी हुँ।
ए हजुर।
श्रीमानलाई पठाएँ बनाएर आउनु भनेर। अनि अब आफ्नो बाबाले दिए पो पाउने, अनि नदिने अवस्था देखेपछि म गाउँ गएर बसेँ।
हो।
म गाउँ गएर बस्नुमा मेरो कला क्षेत्रले पनि मलाई सपोर्ट गर्न सकेन, परिवार धान्न गाह्रो भयो।
हजुर।
अनि आफूले गाएको एल्बममा आएको पैसाहरू पनि अरूले खाइदिए, त्यहाँनिर आफ्नो कला पनि शोषण भएको अनुभव गरेँ मैले।
हजुर।
अनि श्रीमानले के भन्नुभयो भने हाम्रो पारिवारिक काण्ड पनि त्यस्तै छ, गाउँमै गएर बसौँ, अब त गाउँ र काठमाडौँ त पानी पँधेरो जस्तो हो, गाडी चल्न थालेपछि तिमी गीत गाउन आउन सक्छौ, कोठे जीवन बिताएर हामी कति दिन काठमाडौँ बस्ने, हाम्रो छोराछोरी हुर्किन्छ, कोठामा आउने ज्वाइँ कस्तो आउने, कोठामा आउने बुहारी कस्तो आउने भन्नुभयो।
हजुर। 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 हजुर।
मलाई यो कुरा एकदम सत्य लाग्यो। गाउँमै जाऊँ भन्नुभयो। अनि गाउँ फर्केर आएर पाखाबारी 20-22 रोपनी पाखाबारी,
कलाबाट टाढा हुन्छु कि गीत सङ्गीतबाट टाढा हुन्छु कि जस्तो लागेको थिएन?
चिन्ता एकदम लाग्यो। तर उहाँले म तिमीलाई कहीँ जान नि रोक्दिनँ, तिमीले गीत गाउन पाउँछौ, तिम्रो कलाको हत्या म गर्दिनँ, तर गाउँमा गएर बसौँ, यो नानी बाबुहरूले कमसेकम आफ्नो घर छ भन्ने त बनाऊँ, डेरामा कति दिन बस्ने, छोराछोरी जन्मिएपछि त अब हाम्रो भन्दा पनि चिन्ता तिनीहरूको गर्नु पर्यो।
हुन्छ। हजुर।
अनि गाउँमा गएर बसेँ। अनि 20-22 रोपनी पाखा बारी छ मेरो, केरा खेती लगाएको छु।
हजुर।
म अहिले पनि केराको डोको बेचेर बोकेर घर घरमा पुर्याइदिन्छु, पसल पसलमा पुर्याइदिन्छु, खेतबारीमा काम पनि गर्छु।
हजुर। हजुर।
ल माया दिदी तपाईँलाई यो ठाउँमा कार्यक्रम छ भन्यो भने म 104 ज्वरो आए पनि टाउको बाँधेर नि पुग्छु।
पुग्छु पनि। हजुर।
आज पनि म काम गर्दा गर्दै धान पाकिराखेछ, धान काट्ने सुरु गरेको छु, दुई चारजना खेतालो भनिराखेको छु।
हजुर। हजुर।
अनि ल दिदी तपाईँको यहाँ कार्यक्रम छ, यो ठाडो भाकाको प्रतियोगिता छ भनेपछि मलाई साह्रै खुसी लाग्यो।
हजुर।
ल म आउँछु दाइ, पत्रकार नवराज पहाडी सरले फोन गर्नुभएको थियो, म आउँछु दाइ भनेर म हिजो आएर बेसीसर बसेँ।
हजुर। हजुर।
आज बिहानै आएँ, 8 बजे 8:30 बजे त यहीँ आइपुगेँ।
त्यही त नि, ठाडो भाका भन्ने बित्तिकै अब फेरि प्रसङ्ग भेडीखोर्कीसँग दाइतिर जान्छ, कसरी सम्झनुहुन्छ?
हजुर हजुर, फेरि भेडीखर्की बुवासँग एकदमै उहाँलाई त स्वर्गमा गएर पनि भेट्न पाऊँ भन्ने बाचा राख्छु। उहाँसँग गाउने धोको छँदा छँदै फेरि भेटौँला बुवा, फेरि गाउँला।
हजुर। हजुर।
शिवरात्रिमा नि बुवासँग गाउँछु भनेर म घरबाट हिँडेर गएँ। 9 बजे बेसी के अरे शिवरात्रि कर्पुटार पुगेँ।
हजुर।
बुवा चाहिँ दमको रोगी रहेछ। आज म अलि सक्दिनँ माया, मैले कार्यक्रम चाहिँ हापेँ, भोलि गाउँला भन्नुभएको थियो।
हजुर।
अनि काठमाडौँ जुन लमजुङ संस्कृति साँझ थियो चैतको 12 गते, बुवा र आज जानुभएको दिदीले दोहोरी गाउनुभयो, हामी सबैको सम्मान थियो।
हजुर। हजुर।
त्यसपछि लमजुङ जिल्लामा 21 फागुनको 21 गते लमजुङ अन्तरङ्गले सम्मान गर्यो, दुईजनै भएर गायौँ, दुई चार शब्द सँगै बसेर गायौँ, सँगै बसेर यसरी नै गफ गऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि चैतको फेरि फागुनको कति गते भयो शिवरात्रिमा भेटेँ, गाउन नपाई छुटेँ।
हजुर
अनि फेरि काठमाडौँ 12 गते, चैतको 12 गते काठमाडौँमा संस्कृति साँझले सम्मान गर्दाखेरि बुवा हजुरसँग फेरि दोहोरी गाउँछु म, ठाडो भाका गाउँछु भने, हुन्छ नानी म बिमारी भएछु, म औषधि खाएर नि फेरि तिमीसित नि गाउँछु भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अब बुवालाई त अब हामीले पाउने कुरो भएन। बुवाको नाममा बुवाको स्मृतिमा आएर यसरी भेट्नु पाउँदा गाउनु पाउँदा दुःख लागे पनि भाग्यमानी सम्झिनुपर्छ हामी सबैलाई। बुवासँग अब गाउन त पाइँदैन, तर बुवाले छाड्नु भएको कलाकृतिलाई हामी सबै लागि परेर जोगाउनु पर्छ भन्ने जस्तो लाग्छ मेरो विचारमा।
पक्कै पनि नामै हो त्यो होइन।
हजुर हजुर
जसरी अहिले भेडी फुर्के साइला भनेर त्यत्तिकै चिरपरिचित छ।
हजुर हजुर।
कुनै बेला माया गुरुङ पनि त्यो स्थानमा पक्कै पनि पुग्नुहुन्छ।
अँ अँ
तर पनि कहिलेकाहीँ कस्तो लाग्छ भने आफूले गरेका, आफूले दिएका देनहरू अहिले हातमा नभइरहँदाखेरि होइन, त्यत्रा गीत सङ्गीतहरू रेकर्ड भए तर अहिले हातमा नहुँदा, अझ भनौँ रेकर्ड भइसकेर हातमा नआउँदा पनि अझै ती रेकर्ड गरे बापत पारिश्रमिक पनि नपाउँदाखेरि कस्तो लाग्छ?
हो एकदम हो। नपाउँदाखेरि कता कता
यो क्षेत्र भनेको त्यस्तै हो कि के लाग्छ?
मलाई पैसा नपाए पनि मैले जानेको चाहिँ गरेरै मर्छु भन्ने एउटा दृढ मेरो अठोट विचार छ।
हजुर
अझै म रेडियो नेपाल गएर मेरो गीतहरू हिजो गाएको आत्मामा भएको नभएको, मैले गाएको गीतहरू त रेकर्ड त छ नि, पुरा पेन ड्राइभमा कैद गरेर लिएर आएर अनि छोराछोरीहरूलाई पनि सिकाएर म मरे पनि तिमीहरूले मैले गाएको गीत चाहिँ जोगाइराख्नुपर्छ भनेर छोरीलाई गाउन दिने विचार छ, अथवा तपाईँहरूलाई सङ्कलन दिने विचार छ।
हजुर
मसँग अझै 50वटा जति भाका छन् पुरानो भाकाहरू।
हजुर हजुर
अहिलेको गीतहरू गाउँदाखेरि त्यो भाका पनि छैन र शब्दमा एउटा रस पनि छैन।
हजुर
त्यस्तो गीतले बजार खाइराख्दा मेरो त्यो पुरानो भाका शब्दहरू लोप हुन्छ कि कुहिएर यो आत्मैभित्र कुहिएर स्वर्ग लिएर जानुपर्छ कि भन्ने एकदम चिन्ता छ। मैले अघि गोविन्द सरलाई नि भने, जुन हाम्रो गोविन्द गुरुङ आजको प्रमुख अतिथि, उहाँसँग म लोसारमा आउँछु।
हजुर
आशा मारा गीत जुन युक्त गुरुङ दाईलाई तपाईँहरूले त देख्नु भएन, वरिष्ठ सङ्गीतकार लमजुङ जिल्लामा जन्मिनु भएको हो।
हजुर
कृष्ण गुरुङभन्दा पनि सिनियर हो उहाँ, उमेरले पनि सिनियर हो।
हजुर
रेडियो नेपालमा शाखा अधिकृत हुनुहुन्थ्यो, वरिष्ठ सङ्गीतकार, गायककार अनि गुरुङ भाषामा पहिलो समाचार भन्ने समाचारदाता।
हजुर हजुर
उहाँ बितेको अहिले 10 वर्ष जति भयो। उहाँ दाईसँग मैले 5-6वटा गीत गाउने अवसर पाएँ। अनि त्यो आशा मारा चुरोट थोबरी खोसे गोल्से भन्ने गीत चाहिँ गुरुङ फिल्मको दोस्रो गुरुङ फिल्मको के अरे प्रोछे भन्ने फिल्ममा परेको छ, तपाईँहरूलाई याद होला।
हजुर हजुर हजुर
आशा मारा चुरोट गीत सुन्नुभएको छ? श्याम जुन अहिले गुरुङ फिल्म एसोसिएसनको अध्यक्ष श्याम गुरुङ, उहाँले नाच्नुभएको छ।
हजुर
अनि तारा गुरुङ थियो नि पहिला, खेमको बुढी, खेम गुरुङको बुढी तारा गुरुङ, पछि अमेरिकनसँग बिहा भयो।
हजुर हजुर।
हो त्यो नानी र श्याम बाबुले नाच्नुपर्छ, श्याम सरले। अनि
कतिपय आशाहरू त्यस्तै हुँदो रहेछन्। तपाईँको पनि अहिले पछिल्लो समयमा माया गुरुङले एउटा आशा भनेको एकल साँझ गर्न पाए, ती गीतहरूलाई फेरि जन्माउन पाए, कस्तो छ दिदी?
हजुर हजुर एकदम एकदम। अनि मलाई के लाग्छ भने सबैभन्दा अहिले त हिजो रोशन गुरुङले भन्नुभएको थियो नि, सबैभन्दा ठुलो पैसै छ। अहिलेको जमानामा पैसा ठुलो छ, पैसा छ त सबै छ, पैसा छैन केही पनि छैन।
हजुर हजुर हजुर
हुन त कला छ नि प्रशस्त, केही गर्छु भन्ने विचार पनि छ, आशा पनि छ, इच्छा पनि छ, तर साथसाथमा पैसा पनि हुनुपर्ने रहेछ। पैसा नभएको हुनाले नि आफूसँग 4-5 लाखको काम आँट्यो भने 2-3 लाख त हुनु पर्यो नि कम्तीमा।
हजुर
अनि त्यो पैसा नभएर पनि मैले बाध्यताले पनि नाम मात्रै भएर पनि नबाँच्ने, अलिकति आफूसँग केही रकम हुनु पाए, छोराछोरीको कमाइ खाने त कुरै भएन, श्रीमानको कमाइ खाने कुरै भएन।
हजुर हजुर
अब नागरिकतै विहीन, कति वर्ष अब 56 वर्षसम्म नागरिकतै थिएन हातमा।
हजुर हजुर
हामी खेती किसान गरेर छोराछोरीलाई हुर्काइयो, पढाइयो। मैले कला क्षेत्रमा पनि पैसा कमाइनँ, उल्टो खर्च गरेँ।
हजुर
बोका खसी पनि बेचेर म काठमाडौँ जान्छु, अझै खर्च गर्दैछु।
हजुर
भनेपछि म केही गर्छु, तपाईँहरू ढुक्क हुनुहोस्, अलिकति मर्दाखेरि खर्च हुने पैसा चाहिँ म आफै कमाउँछु भन्ने वचन चाहिँ दिएको छु।
हजुर
कहाँसम्म भगवान्ले अथवा भगवान् नै मान्छे तपाईँ हामी नै हो भन्छु है म त।
हजुर
सबैको आँतभित्र, सबैको के अरे मन मुटुभित्र भगवान्ले बास गरेको हुन्छ। हारी नभएको त मान्छे हुँदैन। अहिलेको संसारमा म के भन्छु भने भगवान् नै हामी, तपाईँ हामी नै हौँ।
हजुर। थोरै अलिकति त्यो सदाबहार गीत जुन होइन, कहिलेकाहीँ पुरानो गीतहरू खोज्ने क्रममा माया गुरुङको गाउँ सहरमा लमजुङ दरबार सधैँ अगाडि आउँछ, त्यो गीत अलिकति गाएर सुनाइदिनु।
हजुर हजुर हजुर, हुन्छ। मैले हिजो 25 वर्षमा रेडियो नेपालमा फर्स्ट गरेँ, अहिले म 55 56मा लागेको छु।
हजुर
हिजोको स्वर त नहोला, तर शब्द त्यही नै गाउँछु।
हजुर
यो जुन मैले मेरो नानी एउटा च्यापेर गाएकी हुँ, अहिले नाता नातिनी 4 जना छ मेरो, कोही नाच्छन् कोही गाउँछन्, फेरि पनि म त्यही गीत गाउन चाहन्छु है त।
हजुर।
लाको माया भइला पाखा, भइला पाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
यस्तो अवस्था आयो कि आएन दिदी?
एकदम आयो। हेर्नुहोस्, म विवाह भएर काठमाडौँ गएकी हुँ।
हजुर
तपाईँहरू मेरो छोरा जस्तो हो।
हजुर
धेरैजनाले प्रस्ताव राखे माया गुरुङलाई विवाह गर्न पाए 10 लाख पनि तिर्थेँ भन्ने मान्छेहरू पनि आए।
हजुर हजुर
कला क्षेत्रमा विवाह नगरी मैले छोरी पठाउनै सकिनँ है।
हजुर
एउटा चरित्रको पनि ठुलो ख्याल गर्नुपर्ने हुन्छ छोरीले।
हजुर
अनि मैले के गरेँ भने विवाह भएर जाँदा पनि म जोगिन यति गाह्रो भएँ, तर म जोगिएँ।
हजुर
दोहोरी साँझमा पनि गाइनँ।
हजुर
मसँग पैसा नभए पनि म कसैको शोषणमा परिनँ। मेरो गीतहरूले कति मान्छेले कमाएर खाए खाओस्, म अरूको लाभ भएको देख्न चाहन्छु। म पनि भएको भएको छैन, तर म शोषणमा चाहिँ परिनँ।
हजुर।
जे होस्, मैले इज्जत पनि धाने, क्षेत्र पनि धाने, घर व्यवहार पनि धाने। म आफैले के भन्न चाहन्छु भने म एउटा व्यवहारिकी गायिका हुँ।
आर्थिक अभावले कतिको सम्म होइन यो क्षेत्रमा आउँदाखेरि कतिको समस्याहरू देखा पर्यो दिदी?
हजुर, समस्या त एकदम देखा पर्यो। हेर्नुहोस्, काठमाडौँ कम्पिटिसनमा जाँदाखेरि 5-6 हजारको कुरा थियो। कम्पिटिसनमा गीत गाउन जाँदाखेरि हामीसँग पैसा थिएन, घरबाट पठाएको होइन, हामी बाहिर बाहिरै चाँजो गऱ्यौँ। अब श्रीमान त्यतिखेर बम्बईमा हुनुहुन्थ्यो।
हजुर
छोरी पोखरा छोडेर जाँदा अब सासू ससुराले पैसा दिने कुरो भएन, सासू पोखरा हुनुहुन्थ्यो। दुर्गा लज भन्ने एउटा काठमाडौँको क्षेत्रपाटीमा थियो, दुर्गा लजमा बाँकी खाएर आयौँ।
हजुर हजुर।
मेरो दाई छुट्टी आउनु भएपछि लाउरे दाईलाई लगेर बिल तिर्न लगाएँ। त्यस्तो के अरे अविस्मरण क्षण त कति छ बाबु, तर खाना खान नपाए पनि गीत त गाउनै पर्ने के।
जे होस् निरन्तरता दिनुभयो।
एकदम एकदम।
के छ अब भावी प्लानहरू, योजनाहरू, त्यो रेकर्डिङ, त्यो गीतहरूलाई फेरि ताजगी गरेर फेरि ल्याउने के छ, त्यस्तो केही छ?
हजुर हजुर। मलाई कुनै सङ्घ संस्थाले अथवा व्यक्तिले आफ्नो आफ्नो विचारले सबैले सहयोग गर्नुभयो भने मेरो गीतहरू सबै बचाएर एउटा एकल साँझ गरेर सबैले गाओस्, सबैले फेरि पनि तपाईँहरू नयाँ पुस्ताले पनि माया गुरुङले जस्तो गीत गाउनुपर्छ भन्ने सोच आओस् भन्न चाहन्छु।
हजुर हजुर हजुर
ठाडो भाका पनि म यति धेरै समय गाउन नसके पनि 10-12 टुक्का त म हल्का गाइदिन सक्छु।
हजुर
अनि मेरो पुरानो भाका पनि अझै मैले आराम गरेँ, अलिकति मैले गायन क्षेत्रतिर केही दिन रियाज गरेँ भने अझै म ढुक्क गाउन सक्छु भन्ने आशा छ। अनि जुन मेरो छोरी आमासँग गाउँछु भन्ने छोरीसँग एउटा एल्बम गर्ने धोको छ।
हजुर
अनि एकल साथ अनि एउटा एल्बम अनि रेडियोमा एउटा कृष्ण चरित्रको गीत मेरो श्रीमानले गाउनुहुन्छ, बजाउनुहुन्छ, घाँटुको गीत गाउनुहुन्छ।
हजुर। ए हजुर
श्रीमानले लेखिराख्नु भएको शब्दहरू लगेर पोखरामा होस् या काठमाडौँमा होस् एउटा त्यो कृष्ण चरित्रको गीत पनि दुई चारजना बाउ माइतीसँग प्र्याक्टिस गरेर त्यो गीत पनि जोगाइराख्ने ठुलो धोको छ बाबु।
हजुर। तिनै गीतहरूलाई पुनः ताजगी दिने।
हजुर हजुर, आजीवन बजाइराख्ने।
एकपटक तपाईँ बिरामी पनि पर्नु भएको थियो, राज्यले कलाकारप्रति हेर्ने नजर त्यो देख्दाखेरि, सहयोग नगर्दाखेरि, नआइदिँदाखेरि कस्तो लाग्थ्यो दिदी तपाईँलाई?
हजुर हजुर, दुःख लाग्यो एकदम।
युकेबाट पछि के सहयोग आयो आउनलाई, तर जुन हाम्रो देशका कलाकारहरूलाई राज्यले गर्ने यो व्यवहार छ यसप्रति केही छ?
हजुर हजुर हजुर, एकदम दुःख लाग्छ। हेर्नुहोस्, श्रेष्ठको सम्मान जिउँदैमा गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
जुन आज भेडी खर्के बुवा हिजो कति खान मन लाग्थ्यो होला उहाँलाई, के के को अभाव थियो होला, उहाँको शरीर छँदा, उहाँको अलिकति उमेर छँदा उहाँको यस्तो कार्यक्रम एउटा गरेर उहाँको हातमा केही रकम दिन पाएको भए सायद केही वर्ष पो बाँच्नुहुन्थ्यो कि, अथवा उहाँको आत्माले कति शान्ति पाउँथ्यो।
हजुर। हजुर। थमाइदिएको भए। हजुर।
बुवाले म बेसी सर थिएँ, बुवा बिरामी हुँदा मैले टेलिभिजनमा जुन लमजुङ च्यानल टेलिभिजनमा म वीर हस्पिटलमा छु, सबै व्यक्तिहरूले संस्थाले मलाई सम्मान गरे, सरकारले मलाई सम्मान गरेन। भेडी खर्के साइला ठाडो भएको गाउँछ, लो यो ठाउँमा गाउन जाऊँ भनेर मेरो उमेर छँदा सबैले मलाई लिन आए। मैले सक्नेसम्म जहाँ पनि गएर गाएँ। आज मेरो अन्तिम अवस्था हुँदा मेरो इष्टमित्र कोही पनि आएन भनेर भन्नुभएको कुरा टेलिभिजनमा सरेर आउँदा म धरर रोएँ। भोलि मेरो पनि त्यही अवस्था हुन्छ कि, उमेरले अब त डाँडा काट्यो, छोरी मान्छेको जिन्दगी हो। म पनि यस्तो अवस्थामा गएर बिरामी अवस्थामा मैले पनि सहयोग कतैबाट पाउँदिनँ कि मेरो छोराछोरीलाई यतातिर आमा बिमारी भयो भनेर रुने कि दुई चार पैसा खोज्ने त्यस्तो अवस्था पो पर्छ कि भनेर रोएँ बाबु। कहिलेकाहीँ एकदम दुःख लाग्छ।
कलाकारलाई आफ्नो ठाउँमा राखेर ठुलो सम्मान दिनुपर्छ,
हजुर हजुर,
तर पनि राज्यले त्यो गरिरहेको छैन।
राज्यले त के अरे फर्केर पनि हेरेको छैन भन्छु म त। जुन मलाई युकेबाट म वीर हस्पिटल के अरे पोखरा गण्डकी हस्पिटलमा 19 दिन बसेँ।
हजुर।
टाइफाइड बिग्रेको तपाईँलाई अल्सर भएछ, क्यान्सर हुने सम्भावना छ भनेपछि म एकदम रोएँ हस्पिटलमा।
हजुर।
पछि त्यो कुरा थाहा पाएपछि युकेबाट एकजना भाइले फोन गर्नुभयो, दिदी तपाईँ एउटा नेपालको एउटा चर्चित कलाकार, तपाईँलाई सरकारले केही पनि गरेन भन्नुभयो।
हजुर।
गरेन बाबु, एउटा गोल्ड मेडल दियो, फर्स्ट प्राइज दियो, प्रमाणपत्र दियो, पैसा त छैन नेपालमा त भने।
हजुर।
दिदी हामी त कमसेकम लाउरे भए पनि मर्ने र बाँच्ने बाटो त सजिलो छ, तपाईँहरू देशको त्यत्रो नाम कमाउने, ख्याति कमाउने एउटा देशको गहना जस्तो मान्छे पोखरामा आएर गण्डकी हस्पिटलमा भर्ना हुँदा तपाईँको एक पैसा नहुँदाखेरि हामी एकदम दुखी छौँ दिदी। तपाईँलाई हामी केही रकम पठाउँछु, अन्यत्र नसम्झिनु होला। म त रोएँ, भगवान्ले फोन गर्यो, स्वर्गबाट फोन गरेको के अरे अनुभव गरेँ।
हजुर।
बाबु तपाईँलाई यो बुद्धि यो ज्ञान कसरी आयो बाबु, तपाईँ भगवान् बोलेको हो कि क्या भने।
हजुर।
अनि उहाँले एक हप्ताभित्र एउटा लाउरे बाबुलाई पठाउनु भएछ, 1,77,000 पैसा उहाँले मेरो हातमा दिनुभयो। म बिरामी अवस्थामा पैसा पाउँदा म धर रोएँ। एउटा हिसाबले म एउटा भाइहरूको बोझ बोकेको अनुभव गरेँ। एउटा हिसाबले म बाँच्न त पाएँ, अझै केही गर्न सक्छु भनेर उहाँहरूलाई मैले आजसम्म शब्दले पनि धन्यवाद दिन पाएको छैन।
हजुर।
मैले एउटा कार्यक्रम गरेँ भने मिडिया मार्फत, अब तपाईँहरूले पनि यो मिडिया हेर्नुभयो भने उहाँले पनि थाहा पाउनुहुन्छ, मेरो नालमावासी युकेमा गएर बस्नुभएको बाबुमातीलाई मेरो नयाँ जीवन दिनुभएकोमा म भगवान्को रूपमा जहिले पनि उहाँलाई सम्झिन चाहन्छु। उहाँहरूको देउताको थानमा पूजा किन गर्नु पर्यो, उहाँहरूको पूजा गर्छु म। मलाई एउटा अन्तिम अवस्था हुँदाखेरि उहाँले ओछ्यानबाट उठाइदिनु भयो। मलाई फेरि पनि यो नयाँ जीवन पाएको, कति कार्यक्रममा गएर बोल्नु पाएँ, तपाईँहरूसँग भेट्नु पाएँ। म त्यतिखेर सायद पैसा नभएर मरेको भए मैले यो जीवन पाउने थिएन, यो अवसर पाउने थिएन। मलाई चाहिँ मेरो बाउमातीले उठाइदिनु भयो, एकदम खुसी छु।
दिदी, आफूलाई यो दर्दनाक अवस्था हुँदा पनि होइन, छोरीलाई जुन गायिका बनाउँछु भन्नुहुन्छ, के सपना देख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, यो सपना चाहिँ मैले छोरीलाई। प्रिय दर्शकहरूलाई म के भन्न चाहन्छु भने म दर्शकको नै माया हुँ। माया हजुरहरूले जन्माउनु भएको, हजुरहरूले जिताउनु भएको माया गुरुङ हो। फेरि पनि बुढेसकालमा मेरो प्रिय दर्शकले मेरो गीत पक्कै सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मलाई माया गर्नुहुन्छ भन्ने विश्वास गर्दै प्रिय दर्शकहरूलाई म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको प्रिय दर्शकलाई एकदम आत्माबाट मैले केही दिन नसके पनि लमजुङ दरबार गीतको साथै एकदम धन्यवाद, नमस्कार। फेरि भेट्ने बाचा गर्दै म हजुरहरूको टिभी सेटमा फेरि परिवारसहित आउँछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
Please subscribe my channel and don't forget to click the bell icon that you won't miss my any videos. Thank you.